कहाँबाट आउनुभएको?
म वीरगन्जबाट आएको।
वीरगन्जबाट है।
हजुर।
के भएको हजुरको समस्या के हो?
मेरो समस्या, मेरो छोरो हराएको 7 महिना पुरा भएर 8 चलिरहेछ, 8 महिनामा।
7 महिना।
हजुर हजुर, राम्ररी बस्नु भनेर मात्रै भनिदियो भने नि हामी हुन्छ बेटा भएको बेलामा।
हजुर। श्रीमती गर्भवती हुँदाखेरि जानुभएको।
हजुर हजुर।
बुढाबुढीको बिचमा त्यस्तो झगडाहरू पर्थ्यो र बेला बेलामा?
छैन छैन, थिएन। एकदमै माया गर्ने, बुढीलाई पनि माया गर्ने, दुइटै एकदमै, दुइटैसित कहिले झगडा, कसैसित झगडा नै नगर्ने के त्यो केटी।
हजुर। एउटा आमाको मन आफ्नो सन्तान सम्पर्क विहीन भएको आज 8 महिना भएको छ, पक्कै पनि एउटा आमाको मन रुन्छ। तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ आमाको सम्पर्कमा, परिवारको सम्पर्कमा तपाईँ आउनुहोस्।
बाबु तिमी त्यहीँ बसे पनि केही छैन, तिमी खालि मलाई एकचोटि कल गरेर म ठिक छु मम्मी, हजुर राम्ररी बस्नु भनेर मात्रै भनिदियो भने नि हामी हुन्छ बेटा। तिमी जहाँ भए पनि कमाऊ बस, तर खबर गरिदेऊ।
आन्टी नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर,
कहाँबाट आउनुभएको?
म वीरगन्जबाट आएको।
वीरगन्जबाट है।
हजुर।
के भएको हजुरको समस्या के हो?
मेरो समस्या, मेरो छोरो हराएको 7 महिना पुरा भएर 8 चलिरहेछ, 8 महिनामा।
7 महिना।
हजुर।
हजुर।
अब राम्रै नै थियो। अब घरमा, अब घरबाट चाहिँ नि सुतिरहेको बेलामा, अब दिउँसो चाहिँ खानासाना खाएर सुतेको बेलामा चाहिँ नि अब कसको मुखमा लैलैमा निक्लिया हो थाहा छैन।
हजुरको नाम चाहिँ?
मेरो सङ्गीता शर्मा।
सङ्गीता शर्मा।
हजुर।
छोराको नाम नि?
विराज शर्मा।
विराज शर्मा।
हजुर
7 महिनादेखिबाट छोरो हराइराख्नु भएको छ है।
हजुर।
के गर्नुभयो बाबु हराएपछि?
हामीले पुलिसमा भोलिपल्ट नै 24 घन्टामा गएर कम्प्लेन गऱ्यौँ।
हजुर।
कम्प्लेन गरेर चाहिँ नि चारैतिर खोज्न लगायौँ। अब त्यहाँबाट पनि भएन, उसको फेसबुक पनि खुल्या छैन। अब कतैबाट पनि पत्ता नलागेपछि अनि भाइनिर आएको हामी।
हाम्रो बसाइ चाहिँ वीरगन्जमा।
हजुर।
त्यहाँ साथीभाइहरूसँग कसैसँग झगडाहरू?
साथीभाइहरूसित छैन झगडा, त्यो कसैसित झगडा गर्ने खाले केटो नै होइन त्यो, एकदम सिधो सिधा केटो हो, न कसैसित त्यति सम्पर्क पनि त्यति थिएन।
हजुर।
अब तर केही न केही त्यो गर्दै थियो घरमा। अब त्यो मोबाइल चलाउने, अब फेसबुक उ गरेर कसैसित कुरा गर्थ्यो, हामीलाई थाहा हुन्थेन। त्यसपछि केही नभनेर नि गएको त्यो दिउँसो।
को को हुनुहुन्छ यहाँको परिवारमा चाहिँ?
मेरो परिवारमा हामी बुढाबुढी छौँ, अनि दुईवटा छोरा एउटा छोरी।
हजुर
छोरीको बिहा गरेर अस्ट्रेलिया गइसकेछ।
हजुर
जेठो छोरो एनआइसी एसियामा छ, यो कान्छो छोरो थियो।
हजुर। कान्छो छोरो हजुरहरूसँग बिहा भइसकेको छ?
हजुर हजुर।
बुहारी के गर्नुहुन्छ?
बुहारी यहीँ हेटौँडाकी हुन्।
है टोडाको।
हजुर।
हजुर। बच्चा बच्ची?
एउटा भर्खर एउटा नानी जन्मी 2 वर्ष 2 महिनाको, ऊ गर्भैमा 3-4 महिना भएको बेलामा।
2 महिनाको भयो। भनेपछि श्रीमती गर्भवती हुँदाखेरि जानुभएको।
हजुर हजुर।
बुढाबुढीको बिचमा त्यस्तो झगडाहरू पर्थ्यो र बेला बेलामा?
छैन छैन, थिएन। एकदमै माया गर्ने, बुढीलाई पनि माया गर्ने, दुइटै एकदमै, दुइटैसित कहिले झगडा, कसैसित झगडा नै नगर्ने के त्यो केटो।
हजुर
हामीसित पनि कहिले रुसो होइन, अब अलिकति झर्केर बोल्थ्यो, त्यसपछि फेरि आफै तुरन्तै आएर सरी भन्थ्यो।
हजुर।
झगडा हुन्थेन, झगडा भएर गएको होइन।
त्यो हराएको दिनमा चाहिँ कसरी थाहा भयो यो बेलादेखिबाट छोरो हरायो छैन भनेर चाहिँ?
यस्तो थियो, त्यो दुध लिन होइन, दिउँसो दुध लिन गएको थियो।
राति कि दिउँसो?
दुध लिएर आएपछि ऊ खानासाना खाएर अब बुढाबुढी एउटा कोठामा गर्मी, अब असाढको मसान्तको दिन हिँड्या हो।
ए असारको नि मसान्तको।
हजुर।
हजुर
31 गते असाढको 2 बजेतिर त्यो जुरुक्क उठेर माथि पनि हाम्रो भान्सा र कोठा छ, माथि नै होला भन्ठानी दुलैले।
हजुर।
अनि आवाज सुनेर आएँ म, सोधेँ बुहारीलाई खोइ बाबु भन्दाखेरि चाहिँ खोइ माथि हुनुहुन्न मम्मी भयो भने म माथि जाँदा बाबु थिएन। अनि अब कतै निस्क्यो होला, साथीहरूसित निस्क्यो होला भनेर बाटो हेऱ्यो, साँझसम्म पनि आएन। 8 बजेपछि पनि घर नआउँदा एकदम छटपट भयो, रातभरि हामी सुतेनौँ। भोलिपल्ट चाहिँ नि अनि गएर पुलिसमा रिपोर्ट गरेको।
उहाँले सम्पर्क गर्ने फोन चाहिँ हराएकै दिनदेखि अफ थियो?
केही छैन। होइन, लास्ट लोकेसन चाहिँ नि चपुरको देखाएको छ।
ए चपुरको।
हजुर।
चपुरतिर आफन्तहरू हुनुहुन्छ?
आफन्त भन्नाले त छैन, बाबु गौरमा मेरो रौतहट जिल्लामा नै थियो एनआइसीमा। अब घरमा कसैको घरमा त त्यसरी जाने नै होइन, सम्पर्क छैन। त्यो साथीसित गयो होला, तर त्यहीँबाट मोबाइल बन्द भयो देखाएको छ।
हजुर। ए त्यहीँबाट मोबाइल चाहिँ सम्पर्क देखाएन, हेर्नुभयो यहाँहरूले?
हजुर हजुर हजुर। हामीले कल रेकर्ड निकाल्दाखेरि अनि त्यो चाहिँ नि पूर्वको त्यो चपुरको लोकेसन देखायो।
हजुर।
आफन्तहरूकोमा अथवा ससुरालीतिर होइन सबैतिर बुझ्नुभयो यहाँहरूले?
हजुर, सबैतिर उहाँहरू पनि चिन्तित हुनुहुन्छ।
हजुर हजुर
हजुर, उहाँहरूसित कुरा भयो, कति अब कुराकानी भयो, उहाँहरू पनि आफ्नो सकभर खोज्दै हुनुहुन्छ।
हजुर
अब केही उपाय नलागेपछि अनि अब फेसबुकमा पनि भाइरल गरियो।
हजुर।
अब केही नभएपछि चाहिँ नि अब भाइनिर आएको हामी।
अनि जस्तो तपाईँले अब अन्तिम पटक मोबाइल अन थियो थिएन त्यसलाई पनि हेरिराख्नु भएको छ,
अहिले त छैन, गरिरहेछौँ हामी, छैन।
ट्राईहरू गरिराख्नु भएको छैन? गरिराख्नु भएको छ। सोसियल साइटहरू छोराले चलाउने फेसबुक आइडीहरू?
त्यो हामीलाई केही छैन थाहा। पहिले त उसको श्रीमती र उसैकोबाट आइडी खोलेको थियो, त्यसले फेसबुक खोलेको थियो, जोइन नै थियो।
हजुर हजुर।
त केही दिन पछि त्यो पनि पछि ऊ गइसकेपछि उसको दुलैले मलाई भने कि मेरो चाहिँ नि उहाँले आफ्नोबाट हटाइसक्नु भएको रहेछ।
ए साथी नै फेसबुकबाट हटाइसक्नु भएको?
हजुर, फेसबुकबाट होइन, उनीहरूको दुइटैको जोइन नै फेसबुक थियो।
ए ए ए ओके।
अब आइडी थियो कि के भन्छन् नि ऊ त्यही। अनि उसलाई त्यसपछि
साथी हुनुहुन्थ्यो होला, बुढाबुढी साथी हुनुहुन्थ्यो होला फेसबुकमा होइन?
हजुर उसैको नाममा हो के अरे खोल्या थियो उसले आफ्नो फेसबुक, दुलैको केही नाम त्यसले राखेको थियो के भनेर, माया हो कि के भनेर, अब त्यसैमा त्यसले खोल्या थियो।
अनि उहाँले चाहिँ हटाइदिनु भयो। हजुर हजुर
तर चाहिँ नि त्यो पनि पछि हटाइदिया छ, हामीलाई जानकारी चाहिँ छैन।
हजुर हजुर। ए
पछि हामीले त्यो पछि मेरो नम्बर, उसको नम्बर, दुलैको नम्बर पनि, दुइटाको नम्बर पनि ब्लक गरिदियो।
ब्लक छ।
हामीले फोन गरेको हुनाले उसलाई झ्याउ लाग्यो त्यो 2 दिन अगाडि। त्यसपछि चाहिँ नि अब त्यो दिन चाहिँ नि खानासाना खाएर बुढाबुढी अब गर्मीको महिना सुतेका थिए, म पनि आफ्नो कोठामा थिएँ। त्यसपछि 2 बजीतिर त्यो
आमा अब के लाग्छ यहाँलाई, छोरोले किन घर छोड्यो होला होइन, के कारणले गयो होला?
अब कसैको उस आएर गयो हो कि अब किन गयो, के प्लानिङले गएको, सर्टिफिकेट लिएर गएछ, ब्याग कालो झोला आफ्नो हालेर, नागरिकता, पासपोर्ट, आफ्नो त्यो बायोडाटाहरू, त्यसको सर्टिफिकेटहरूको झोलै लिएर हिँडेको छ त्यो।
त्यस्तो नागरिकताहरू सबै बोकेर घरमा छोरा दाजुभाइको अंशबन्डाको विवादहरू त्यस्तो छैन, अनि ऋणहरू त्यस्तो कुराहरू पनि के छ त्यो पनि छैन, परिवारमा त्यस्तो खासै केही तनाव पनि छैन है?
छैन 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 छैन, तनाव थिएन। सबभन्दा कान्छो छोरो माया गरेरै राखिया थियो, जे भने पनि हामी मानेरै बसेका थियौँ।
हजुर।
उसैको कुरो माथि राख्दथ्यो, कहिले पनि झगडा हुन्थ्यो।
त्यो सन्तानको मायाले पनि त सम्झिन पर्ने हो है।
सम्झिनु पर्ने हो त। हामीलाई आशा लागेको थियो दसैँमा आउँछ कि भनेर, दसैँमा आएन, उसको दुलैको बिहामा पनि आएन, उसको जन्मदिनको दिन आएन।
हजुर हजुर।
अब
बाबु नानी के जन्मिया छ?
नानी जन्मिया छ, छोरी जन्मिया छ।
नानी जन्मिया छ है, छोरी छ। के नाम हो?
छोरीको नाम आरोभी, आरोभी।
आरोही। ए भनेपछि छोरीको पनि, आमाको पनि, श्रीमतीको पनि होइन, परिवारको कसैको मतलब नगरिकन हराउनु भयो।
हजुर, त्यो घर छोडेर जाला भन्ने अलिकति पनि शङ्का थिएन के भाइ,
त्यो घरमा झगडा गर्ने श्रीमतीसँग कहिलेकाहीँ त्यस्तो थिएन?
केही थिएन। दुलैसित कहिले झगडा नगर्ने, एकदमै माया प्रीति यिनीहरूको धेरै नै मेल पनि थियो।
हजुर।
हामीसित पनि त्यसरी होइन, हाम्रो जे भने पनि मान्थ्यो। यतिसम्म कि त्यो बजार जाँदा पनि मम्मी म बजार जान लाग्छु भनेर हिँड्ने केटो त्यो दिन चाहिँ नि अब त्यो 2-4 दिन अगाडिदेखि नै यो कसैसित चाहिँ नि यसको सम्पर्क भयो थियो कि क्या हो फोनमा।
कोही परस्त्रीसँग त्यस्तो केटीहरूसँग आसक्त हुने होइन त्यो पनि छैन, लागु पदार्थ दुर्व्यसनीका साथी सङ्गतहरूसँग पनि छैन है?
छैन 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 छैन, त्यो सब सेवन नै नगर्ने। त्यसले खान चाहिँ नि सुर्ती खाँदथ्यो एउटा, त्यति मात्रै, अरू केही होइन, छैन।
सुर्ती हजुर, त्यो मात्रै, अरू चिजको त्यस्तो बानीहरू केही पनि छैन।
अरूलाई त्यो
दुईटा छोराको आमा है, एउटा छोरा हराएको करिबन 6 महिना भन्नुभयो, 7 महिना हुन लाग्यो।
7 महिना भएछ, 8 महिना भयो।
सपनामा कहिलेकाहीँ देख्नुहुन्न है?
सधैँ देख्छु, सधैँ देख्छु। त्यही त्यसको जाडोको लुगाको दुईवटा हुड भएको त्यो हरियो एउटा चाहिँ नि यो इँटा कलरको त्यो हुड लगाएर चाहिँ नि आएर कहिले त्यो सिँढीबाट मम्मी भनेर बोलाए जस्तो हुन्थ्यो। कहिले त्यो हेर्दा हेर्दै बुझिन्छ मेरो कोठाबाट आफ्नो कोठामा झुलुक्क गएको देखिन्छ।
हजुर। बुहारीले के भन्नुहुन्छ?
हजुर,
बुहारीले के भन्नुहुन्छ?
बुहारीले केही भन्दिनँ, त्यो एकदम सोझी छ बुहारी मेरो, त्यो मुखतिर हेरिरहन्छ मेरो टुल्लु टुल्ली, म रोएको देख्यो भने।
मेरो कारणले छोरा हरायो भन्ने जस्तो नि पर्छ होला नि बुहारीलाई त।
हजुर, होइन, छैन छैन।
मेरो कारणले गर्दाखेरि त्यस्तो लाग्दैन कहिलेकाहीँ, रुनुहुन्न?
रुन त मेरो कारणले होइन, रुन त अब त्यो रुइहाल्छ, लोग्ने गएपछि त रुने कुरै भयो नि।
तर अब के गर्ने कसो गर्ने भन्ने अन्यल भयो नि त होइन?
हजुर।
अब आमा, हाम्रो धेरै दर्शकहरूले हेरिराख्नु भएको छ होइन, के भन्नुहुन्छ उहाँहरूलाई? कहाँ चाहिँ यो लोकेसनमा गएको छ भन्ने कुराहरू?
अब ज्योतिषीहरूलाई देखाउँदाखेरि चाहिँ नि पूर्व लागेर दक्षिण, पूर्व गएर दक्षिण लागेका छन् भनेर भन्छन्।
पूर्व गएर दक्षिण, हजुर, इन्डियातिर, हजुर
दक्षिण भन्नाले इन्डियातिर होला शङ्का, धेरै टाढा पनि छैनन् कुनैले भन्छन्, त्यही बोर्डर एरियामा नै होलान् भन्छन्।
हजुर हजुर।
अब आफूले देखेको छैन, त्यही होला होला भन्ने कुरो मात्रै छ।
कति वर्षको छोरा भन्नुभयो?
छोरा भयो 32-33 वर्ष भइसक्यो।
32 वर्षको है। के नाम भन्नुभयो अरे?
हजुर। विराज शर्मा,
विराज। दर्शकवृन्द, विराज शर्मा, वीरगञ्ज निवासी विराज शर्मा आज सम्पर्कविहीन हुनुभएको 8 महिना हुनुभयो।
8 महिना
परिवारको सम्पर्कभन्दा बाहिर हुनुहुन्छ। घरमा सँगै बसेको, परिवारसँग सँगै बस्नु भएको विराजजी चाहिँ दुध लिनको लागि घरबाट निस्किनु भएको, तर आज सम्पर्कविहीन हुनुहुन्छ। हामीले स्क्रिनमा उहाँको फोटो पनि देखाएका छौँ र तपाईँ देख्ने जति साथीहरू हुनुहुन्छ, तपाईँ नेपालभित्रै अथवा नेपाल बाहिर, सम्भवतः इन्डिया जानु भएको छ भन्ने चाहिँ एउटा परिवारले शङ्का पनि गर्नुभएको छ र बोर्डर एरियामा बसोबास गरिराख्ने भएको कारणले गर्दा पनि इन्डिया छिर्नु भएको हो कि भन्ने खालको छ, त्यो उहाँहरूले गेस गर्नुभएको छ।
शङ्का हो।
तपाईँ देख्ने साथीहरू जो हुनुहुन्छ, तपाईँ भगवान रूपी दर्शक साथीहरूले पनि हामीलाई सहयोग पनि गर्न सक्नुहुनेछ। यदि उहाँलाई तपाईँहरूले काहीँ देख्नु भएको छ भने कृपया तपाईँले हामीलाई खबर पनि गर्न सक्नुहुनेछ र तपाईँले एउटा सहयोग पनि गर्न सक्नुहुनेछ। आमा, अब अहिले यहाँको बुहारी चाहिँ माइत बस्नु भएको छ, अहिले बुढाबुढी मात्रै हुनुहुन्छ।
हजुर हजुर।
बुवाले के भन्नुहुन्छ?
बुवाले
बुढेसकालमा छोरोले गर्ला पाल्ला होइन?
त्यो सब केही भन्नुहुन्न।
होइन, मतलब त्यो चाहिँ हुन्छ नि त, एउटा बाबुआमालाई एउटा चास हुन्छ। तर आज आफूले पालन पोषण गरेको, विवाह गरियो होइन, नाति नातिनाको बाउ भइयो, तर आज अब छोरो नै हराउँदाखेरि त बाउलाई पनि पक्कै पीडा हुन्छ।
हजुर।
के भन्नुहुन्छ बुवाले, कस्तो कुरा गर्नुहुन्छ तपाईँसँग?
अब त्यही भन्नुहुन्छ, कान्छोको झलझलको लागिरहन्छ, सपनामा देखिन्छ, कहाँ गयो होला त्यो, कहाँ बस्यो होला, के खाएर बस्यो होला।
हजुर, बाउ छोराको नि त्यस्तो झगडा थिएन?
कहिले होइन, त्यो कसैसित झगडा गर्ने खाले नै थिएन त्यो।
कस्तो अचम्म है, झगडा पनि छैन कोहीसँग, त्यस्तो हिमसिम पनि छैन, लागु पदार्थको दुर्व्यसन पनि होइन।
हजुर।
लभ म्यारिज हो छोराको?
होइन, मैले नै बिहा, मैले नै खोजेको केटी, एकदम खुसीले बिहा गरे हो।
माघी विवाह हो। विवाहमा त त्यस्तो केही समस्या थिएन।
बुहारीसँग पनि उसको एकदमै राम्रो हो, दुलाहा दुलै दुइटै सँगसँगै के भन्ने, अब त्यस्तो मिलेर बसेका थिए, कहिले झगडाझुटी पनि होइन, बरु त्यसैले झर्किन्थ्यो बुहारी, कहिले पनि गाली गर्ने होइन, भन्ने होइन केही।
तुनामुना गरेर कि भन्ने पनि हुनसक्छ त्यस्तो,
अब कसले गर्ला त्यस्तो कुतुनामुना गर्ने, खोइ लाग्दैन मलाई। त्यो बच्चा पनि होइन, त्यसलाई साथीहरूले नै कसैले उचालेर त्यो हिँडेको छ।
बच्चा पनि होइन फेरि है। सपनाहरू थियो छोरोको, म यस्तो गर्छु, यस्तो घरहरू बनाउँछु, गाडी चढ्छु, अथवा हुन्छ नि एउटा उमेरको मान्छेलाई
हजुर थियो। हजुर भन्थ्यो मलाई, उसले मलाई भन्थ्यो, हजुर किन चिन्ता गर्नुहुन्छ मम्मी, म हेर्नु होला दादाभन्दा राम्रो म गर्छु, नचिन्ता गर्नु, म त्यसै बसेको छैन नि, म केही न केही गरिरहेछु। त्यो ल्यापटपमा दिनभरि ल्यापटपमा त्यो माथिको कोठामा बसेर अब के के साइड हेर्थ्यो, अब त्यो त थाहा भएन।
क्रिएटिभ हुनुहुन्थ्यो, केही गरिराखौँ भन्ने त्यो
हजुर हजुर हजुर। त्यत्तिकै त कहिले पनि नबस्ने, त्यो केही न केही त गरेर हेरेर बसिरहन्थ्यो।
हजुर,
अब साथीहरूसित त्यो इयरफोन लगाएर गफ पनि गरेको, धेरै बेरसम्म गफ गरेर बस्थ्यो। अब कोसित कुरो गर्थ्यो त्यो त हामीलाई थाहा छैन। कल रेकर्डमा चाहिँ नि त्यो पनि निकाल्न लगाएको, लास्ट कल चाहिँ नि ससुरासित गरेको थियो।
के कुरा भएको थियो अरे ससुरालीमा लास्ट कल?
उहाँ केही त्यत्तिकै नर्मल भन्नुहुन्छ सम्धीले,
जस्तो केही कुराहरू म कहीँ जान्छु अथवा यो त्यो कुरा केही गफ गर्नु भएन?
नै केही भन्नु त
तपाईँ आमा हुनुहुन्छ, छोरो हराएको आज 8 महिना भयो, कम्तीमा आमा म यहाँ मात्रै छु, म कमाइरहेको छु, बरु 2-5 वर्षपछि आउँछु होइन?
त्यही त पिर छ, आउँछु हो त्यति भनिदियो भने पनि सन्तोष हुने थियो नि। के कहाँ छ त्यही एउटा पिर लागिरहन्छ। अब त्यो कहीँ भए पनि राम्ररी बसोस् र एकचोटि सम्पर्कमा मात्रै आइदियोस्, अहिले नआए पनि नआओस्, तर म ठिक छु भनेर मात्रै भनिदियो भने पनि हामीलाई रिलिफ हुने थियो।
एउटा आमाको मन आफ्नो सन्तान सम्पर्कविहीन भएको आज 8 महिना भएको छ, पक्कै पनि एउटा आमाको मन रुन्छ। तपाईँले यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँ आमाको सम्पर्कमा, परिवारको सम्पर्कमा तपाईँ आउनुहोस्।
बाबु तिमी त्यहीँ बसे पनि केही छैन, तिमी खालि मलाई एकचोटि कल गरेर म ठिक छु मम्मी, हजुर राम्ररी बस्नु भनेर मात्रै भनिदियो भने नि हामी हुन्छ बेटा, तिमी जहाँ भए पनि कमाऊ बस, तर खबर गरिदेऊ।
अब हाम्रा भगवान रूपी दर्शकहरू हुनुहुन्छ यतिखेर र उहाँहरूले पक्कै पनि हामीलाई सहयोग गर्नुहुन्छ होला भन्ने हामीले आश गरेका छौँ। हामीले फोटो तपाईँलाई देखाइरहेका छौँ। वीरगन्जमा बसोबास गर्ने चाहिँ हाम्रो साथी हराउनु भएको छ। तपाईँ इन्डिया बोर्डर छेउबाट अथवा इन्डियाबाट हामीलाई हेरिराख्नु भएको छ अथवा हामीले शङ्का मात्रै, उहाँको परिवारले शङ्का मात्रै उहाँ इन्डिया जानुभएको भन्ने शङ्का हो, तर नेपाल अथवा नेपालभन्दा बाहिरका साथीहरूले पनि हामीलाई हेरिराख्नु भएको छ। कृपया म तपाईँहरू सबैलाई हात जोडेर अनुरोध गर्छु, उहाँलाई देख्नुहुने साथीहरूले स्क्रिनमा हाम्रो नम्बर पनि छ, तपाईँहरूले हामीलाई जानकारी गराइदिनुहोस्। हामी तपाईँको ठाउँसम्म आउँछौँ र एउटा परिवारको पुनर्मिलन गराउने काममा पक्कै पनि हामीले साथ दिन सक्छौँ र तपाईँको साथको हामीले सहयोगको हामीले अपेक्षा गरिरहेका छौँ। आमा, हामी अन्त्यमा छौँ। हाम्रा दर्शकले इन्फर्मेसन पाइसक्नु भएको छ।
हजुर
हामी छिट्टै यहाँको छोरासँग भेटघाट गर्न सकौँ, हामी यही अपेक्षा पनि गर्छौँ। र हामीले वीरगन्जदेखिबाट कुराकानी गर्नको लागि हेटौँडा आउनु भएको छ होइन, यहाँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हजुर हजुर,
अन्त्यमा यो भिडियो हेर्ने साथीहरूलाई अथवा तपाईँको छोराले पनि हेर्नु भएको हुनसक्छ, उहाँलाई छोटोमा भनिदिनु न,
के भन्ने,
छोटोमा केही भन्न चाहनुहुन्छ? देख्ने साथीहरू कोही हुनुहुन्छ होइन?
देख्ने साथी जो छ बाबु या बहिनी छोरीहरू, मेरो छोरोलाई देखे भए चाहिँ खबर हामीलाई चाहिँ पाऊँ र उसलाई चाहिँ जे भए पनि बाबु पनि तिमी हेरेछौ भने तिमी एकचोटि सम्पर्कमा आऊ, त्यति मात्रै चाहना छ हाम्रो।
एउटा आमाले यो खालको बिलौना एउटा सन्तानप्रति गर्नुभएको छ, एउटा परिवारलाई छोटेर सम्पर्कविहीन, के कारणले सम्पर्कविहीन हुनुभएको छ, एउटा अचम्म लाग्ने कुरा छ। कुनै कारण पनि छैन, कुनै रहस्य पनि छैन, हराउनु भएको छ र हामी उहाँलाई छिट्टै भेटाउन सकौँ। तपाईँ भगवान रूपी दर्शक श्रोताहरूले हामीलाई सहयोग गर्नुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। आमा, कुराकानी गरिदिनको लागि हेटौँडासम्म आइदिनु भयो है, कुराकानी गरिदिनु भयो, यहाँलाई हामी कार्यक्रमबाट बिदा गर्छौँ है त।
हजुर हस् त, नमस्ते।
हस्, नमस्कार।